दर्शकहरू नमस्ते। हिमालय टेलिभिजनको दैनिक प्रस्तुति समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। हिमालय टेलिभिजनबाट प्रसारण हुने भोइस अफ नेपाल सिजन 3 को हामी फाइनल नजिक आइपुगेका छौँ। फाइनलसम्म 4 जना कन्टेस्टेन्ट पुग्नु भएको छ र त्योभन्दा अगाडि टप 8 राउन्डमा पुग्नु भएकी अफ्रिता खड्कीलाई आज हामी स्टुडियोमा बोलाएका छौँ। उहाँसँग हामी भोइसको जर्नी र अनुभव, उहाँ आएको चेन्ज, म्युजिकल जर्नीका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अफ्रिताजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई यो समय सन्दर्भमा।
सुरुमा तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर
टप 8सम्म पुग्नु भने एउटा ठुलो एचिभमेन्ट हो एउटा म्युजिकसँग जोडिनु भएको मान्छेमा।
हजुर हजुर
टप 8मा पुग्नु भएको छ तर टप 4मा पुग्न सक्नु भएन, विभिन्न कारणहरू हुन्छ त्यसमा।
हजुर हजुर हजुर।
बधाई दिँदै कस्तो रह्यो जर्नी यहाँसम्मको, टप 8सम्मको जर्नी ब्लाइन्ड अडिसनबाट?
फेरि पनि तपाईँलाई धन्यवाद छ अनि सबैलाई नमस्ते जसले मलाई हेरिराख्नु भएको छ। म फर्स्टमा त द भ्वाइस अफ नेपालको सबैजनालाई याद गर्न चाहन्छु इन्टरभ्यूभन्दा अगाडि। र टप 8मा जुन जर्नी जुन रह्यो त्यो मेरो लागि एकदम मेमोरेबल र च्यालेन्जिङ थियो, एकदम स्ट्रेसफुल पनि थियो। किनभने हामी जब भोटिङ लाइनमा छिर्यौँ होइन टप 12बाट, त्यतिखेर नै हामीलाई कस्तो भयो भन्दा अब पहिला चाहिँ हाम्रो कोचबाट र एडभाइजर ज्यूबाट चाहिँ सबैजनालाई सेलेक्ट गर्ने, अगाडि बढाउने भन्ने कुरा थियो। तर टप 12मा आइसकेपछि सबै हात चाहिँ जनतामा गयो होइन, त्यो भोटिङ गर्ने, अगाडि बढाउने। सो त्यो कुरा सोच्दाखेरि चाहिँ टप 8सम्म आउनलाई चाहिँ विभिन्न प्रकारको बाधा विघ्न नै आयो होइन। अब कति मानिसहरूलाई मनपर्ने, कति मानिसहरूलाई मन नपर्ने होइन। र सँगसँगै म्युजिकलको कुरामै अब हामीले कति आफूले आफूलाई के अरे के भन्छ, आफूले आफूलाई प्रुभ पनि गर्नु पऱ्यो होइन। एउटा मात्रै नभएर विभिन्न प्रकारको गीतहरू कसरी गाइन्छ, गाउन सक्छु कि सक्दिनँ भन्ने कुराहरू धेरै च्यालेन्जेसहरू आयो। र सँगसँगै भोटिङ लाइनमा खट्नु परेको कारणले गर्दा पनि त्यसमा नि स्ट्रेसफुल थियो। त्यसपछि आफ्नो परिवारसँग टाढिएर बस्नु पर्दाखेरि पनि त्यो एउटा मेमोरी हुँदो रहेछ, आफ्नो परिवारसँग मिस हुँदो रहेछ होइन। त्यो कारणले गर्दा पनि भावुक हुनु आउँथ्यो होइन। अनि त्यही हो, टप 8सम्म आउनु मेरो लागि एकदम ठुलो कुरा हो। र सँगसँगै यो जर्नी रिमेम्बर गर्नु पर्दाखेरि यो जर्नीसम्म आउँदाखेरि चाहिँ एकदम स्ट्रङ होइन, एकदमै रमाइलो, स्ट्रेसफुल, तर सँगसँगै एउटा एकदमै के भन्ने एउटा केही कुरा चाहिँ आर्जन गर्न पाएको छ भन्ने चाहिँ मलाई लागेको छ।
फिलिङ्सहरू एकदम मिक्स थियो, सबै कुरा थियो।
एकदमै एकदमै हजुर, एकदमै मिक्स थियो। एक प्रकारले एकदमै खुसी पनि थिएँ, ओहो टप 12 र सँगसँगै अब टप 8 आइपुगेँ होइन। तर सँगसँगै फेरि ला अब के हुने हो, कस्तो हुने हो भनेर चाहिँ विभिन्न प्रकारको कुराहरू चाहिँ आउँथ्यो, मनमा खेल्थ्यो।
यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि मैले चाहिँ एउटा सोचाइ बनाएको थिएँ, आज चाहिँ तपाईँको आँखाको बारेमा म कुरा गर्दिनँ भनेर सबैले गरिराख्नु भएको थियो, आँखाको बारेमा कुरा गर्दिनँ भन्ने एउटा सोचाइ बनाएको थिएँ।
हजुर हजुर
तर तपाईँको यो आँखा मैले आज फर्स्ट टाइम चाहिँ लाइभ देखिरहेको छु होइन, एकचोटि कुरा गर्नै मन लाग्यो।
हजुर हजुर हजुर
तपाईँको आँखाका फ्यानहरू पनि एकदमै धेरै देखियो हामीले कमेन्ट्सहरूमा, जस्तै अब प्रोडक्सन टिममा पनि, सबै ठाउँमा।
हजुर। आँखा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यस्तो, मेरो हजुरबुवाको पनि सेम यस्तै आँखा थियो। सो अब साइन्समा चाहिँ रिसेसिभ क्यारेक्टर भनिन्छ कि, मेरो हजुरबाबाट अनि ममा चाहिँ सरेको हो यो। त्यति नै हो आँखाको बारेमा चाहिँ त्यति।
लेन्सहरू केही पनि छैन, ओरिजिनल आँखा एकदम।
हजुर, होइन होइन, हजुर
यसले चाहिँ तपाईँको सिङ्गिङ ब्युटीसँगै पर्सनल ब्युटी पनि दिएको छ।
हजुर, त्यो चाहिँ बुन भनौँ एउटा। हजुर
कस्तो रह्यो सुरुमा ब्लाइन्ड अडिसनमा आउँदा, एउटा भोइसमा अब ब्लाइन्ड अडिसनमा म जाँदैछु र सेलेक्ट गर्दा त्यो एउटा रकिङ पर्फर्मेन्स दिनुभएको थियो, एउटा रक जनरा स्टार्ट गर्नुभएको थियो होइन, कतिको के एक्सपेक्टेसन थियो, सेलेक्ट हुन्थ्यो जस्तो लागेको थियो कि थिएन?
हजुर।
दुईजना कोच टर्न हुनुभएको थियो, राजु, कोच राजु र कोच तृष्णा, कस्तो रह्यो?
हजुर। अब यस्तो थियो, फर्स्टमा भ्वाइस अफ नेपालको ब्याक स्टेजमा होइन, अब कति ट्यालेन्ट्सहरू हुनुहुन्थ्यो नि त, अनि उहाँहरूलाई हेर्दाखेरि चाहिँ ला अब विभिन्न प्रकारको विभिन्न जनर्सको हेर्दाखेरि चाहिँ ला अब म चाहिँ मिस हुन्छु कि जस्तो लागेको थियो होइन। अनि म पहिला पनि मैले कुरा गरिसकेको थिएँ, मभन्दा मेरो जुन दिन अडिसन थियो त्यो दिन अगाडि चाहिँ फर्स्टमा जानुहुने, सेकेन्डमा जानुहुने जति पनि ट्यालेन्ट हुनुहुन्थ्यो उहाँहरूको चेयर टर्न भएको भइ थियो कि, अनि मेरो चाहिँ लास्ट लास्टतिर थियो। त्यसले गर्दा मलाई अलिक टेन्सन पनि थियो, डर पनि थियो होला अब, किनभने कस्तो हुन्छ भन्दाखेरि बिहानीको समयबाट गर्दै गएको गर्दै गएको लास्ट समयसम्म थाकिन्छ नि त, त्यसले गर्दा उहाँहरूको मुड पनि केही हुने होला कि, मेरो टर्नमा केही लाइक म टर्न नभइदिएला कि जजेसहरू भन्ने भइरहेको थियो। तर जुन गीत मैले प्रस्तुत गरेँ र जसरी तृष्णा म्याम र राजु सरले चेयर टर्न गरिदिनु भयो, मैले एक्सपेक्ट चाहिँ कसरी गरेको थिएँ र म कसरी अगाडि बढेको थिएँ भन्दाखेरि म चारवटै चेयर टर्न गर्छु भनेर नै गएको थिएँ होइन। तर अलिअलि घटी कमी पनि रह्यो मेरो ब्लाइन्ड अडिसनमा। तर पनि ह्याभिङ सेड that, जुन विश्वास र जुन सुनवाईमा उहाँहरूले चेयर टर्न गरिदिनु भयो, it was unbelievable. मेरो लागि चाहिँ एकदम सरप्राइजिङ र सँगसँगै कन्फिडेन्ट पनि भएँ म। एकदम खुसी भएँ किनकि जब तृष्णा म्यामले फर्स्टमै सम काइन्ड अफ 10 सेकेन्ड्समै टर्न गर्नु हुँदाखेरि चाहिँ एकदमै हजुर, अनि म एकदमै खुसी भएँ।
उहाँले इन्जोय गरिरहनु भएको थियो तपाईँको पर्फर्मेन्स।
तर अनि जब मैले फेरि मेरो अडिसन सिद्ध्याएपछि नि जब मैले हुन्छ नि स्क्रिनमा हेरेर उहाँको कमेन्ट हेर्दाखेरि चाहिँ she was very much हुन्छ नि एकदमै सरप्राइज र खुसी हुनुहुँदो रहेछ क्या मलाई देखेर चाहिँ। अनि त्यही कन्फिडेन्ट बोकेर चाहिँ त्यही खुसी चाहिँ के भन्ने अब त्यो ब्लाइन्ड अडिसनमा चाहिँ it was like हुन्छ नि शब्द थिएन भनौँ न एउटा व्याख्या गर्नलाई चाहिँ।
एउटा नेपालको कन्टेक्समा कुरा गर्दा यो म्युजिकमा केही छैन भन्ने एउटा छ नि, म्युजिक अहिले पनि कन्डिसन उयो थियो, पाइरेसी विभिन्न कारणले गर्दाखेरि म्युजिकमा लागेर आफ्नो जीवन चलाउनको लागि गाह्रो छ। तपाईँले पनि अरू जब पनि गर्नुभएको छ म्युजिकलाई साइड बाई साइड राखेर होइन?
हजुर,
यो कन्डिसनमा तपाईँलाई फ्यामिली सपोर्टहरू कतिको आयो, के भन्नुहुन्थ्यो म्युजिकमा लाग्दै गर्दा, म म्युजिकलाई करियर बनाउँछु भन्दै गर्दा चाहिँ बाबाले के भन्नुभयो, अरू फ्यामिलीबाट कस्तो सपोर्ट भयो?
सबैभन्दा फर्स्टमा यस्तो हो, अब पहिलाको समय हेर्ने हो भने हाम्रो नेपाल आइडल, भोइस अफ नेपाल जस्तो कार्यक्रमहरू आए होइन, कति आएर राम्रो पनि भयो तर कति चाहिँ बिलाए होइन, कति आर्टिस्टहरू आउनुभयो राम्रो भयो तर कति फेरि बिलाउनु भयो होइन। त्यो मार्केट हेर्दाखेरि चाहिँ ड्याडी अलिकति होइन छोरा नगर, गर्न त गर तर पनि यसलाई प्यासनको रूपमा यसलाई करियरको रूपमा चाहिँ नलग भन्नुहुन्थ्यो। उहाँले पनि अब अलिकति मार्केटमा के भइरहेछ त, स्टडी कस्तो खालको, एजुकेसन कसरी अगाडि बढाउने होइन, कुन सेक्टरमा अहिले नेपालको मार्केटमा कुन चाहिँ राम्रो छ त्यसलाई फलो गर भन्नुहुन्थ्यो होइन। तर विगतको 3-4 वर्ष भयो जब नेपाल आइडल र भोइस अफ नेपाल जस्तो एकदम इन्टरनेसनल प्लेटफर्महरू आउन थाल्यो। अनि ड्याडीले चाहिँ मैले भनौँ न मैले बच्चादेखि म्युजिक छानेर आएको बुझेर आएको होइन, तर पनि आफ्नो एजुकेसनलाई सँगसँगै पनि लगेको हो। र ड्याडीले चाहिँ अनि जस विगतको वर्षमा चाहिँ एकदम सपोर्ट गर्ने, ड्याडीले मात्रै नभएर मेरो अङ्कल, फर्स्टमा चाहिँ मेरो अङ्कल हुनुहुन्छ मलाई यो म्युजिकमा हात जोडाइदिने भनौँ न, गिटार पनि मैले उहाँकै थ्रुबाट फर्स्टमा जानेको हो, बुझेको होइन। सो यो क्षणमा यो फेजमा चाहिँ ड्याडीले चाहिँ एकदम सपोर्ट गर्नुभयो। अनि मेरो हजुरआमा होइन, मेरो परिवार सबैजना पनि अब हामी चाहिँ एउटा क्रिस्चियन फ्यामिलीमा बिलोङ भएको कारणले गर्दा भजनहरू गाउने, कोरसहरू गाउने भएर चाहिँ म त्यही अनुसारले अगाडि बढ्न सकेँ। अनि ड्याडको अङ्कलको त सबैको सपोर्ट एकदमै धेरै छ यसमा चाहिँ।
भोइस अफ नेपालको बारेमा कसरी थाहा पाउनु भयो र त्यहाँको जर्नी हुन्छ नि, सुरुमा डिजिटल अडिसन पार गर्नु चाहिँ एउटा ठुलो च्यालेन्ज नै हुन्छ।
हजुर,
यहाँ चाहिँ कसरी चाहिँ अब म भोइस अफ नेपालमा जान्छु भन्ने जस्तो लाग्यो? कसले भनेर भोइस अफ नेपालमा म तिमी जाऊ भनेर कसले सजेस्ट गर्नुभएको कि आफैले हेरेर अब म गर्ने बेला भयो भन्ने जस्तो लाग्यो?
मलाई चाहिँ एकदमै लाइक हुन्छ नि फ्रेङ्कली भन्नुपर्दा मलाई चाहिँ अझ पनि ममा त्यो क्षमता छ अथवा अझ पनि मलाई भन्नाले म भोइस अफ नेपालमा जानु योग्य छु जस्तो लाग्थेन कि होइन। किनभने मैले अब जब मानिसहरूले जति पनि अब त्यो प्र्याक्टिस र त्यो ट्रेनिङ गरेर आउनुहुन्छ र भनौँ न एक प्रकारको एकदमै त्यो म्युजिकमै डेडिकेटेड भएर आइराख्नु भएको थियो नि त, त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ मेरो चाहिँ कस्तो भयो भन्दा म्युजिकमा पनि थियो, अन्त मेरो सँगसँगै जब पनि छ, सँगसँगै पढि पनि रहेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो म्युजिकमा फुल अन नभएको भएर चाहिँ ला म कतै मेरो कतै अझै पनि पुगेको छैन कि जस्तो भएको थियो होइन।
म्युजिकमा लाग्दै गर्दा गिग्सहरू गर्नुभयो तपाईँले होइन, त्यो गर्दा कतिको आफूलाई कन्फिडेन्ट फिल आउँथ्यो?
कन्फिडेन्ट हजुर, अब गिग्स भन्दा पनि म बच्चादेखि चर्चमा हुर्केको बढेको भएर चाहिँ हामीलाई चाहिँ कस्तो गर्थ्यो भन्दाखेरि क्वायरमा हुन्थ्यो नि त।
चर्चमा गाउनुभयो होइन?
क्वायर भनेको चाहिँ यस्तो हो कि अगाडि चाहिँ हाम्रो म्युजिसियन्सहरू र हाम्रो लिडर हुनुहुन्छ, क्वायर भनेको चाहिँ पछाडि भोकलहरू दिने एउटा ग्रुप हुन्छ है। सो त्यहाँबाट नै मेरो कन्फिडेन्ट बिल्डअप भयो। अनि एउटा समूहमा हामी 200-300 जनाको अगाडि, 200-300 समूहको अगाडि चाहिँ हामीले प्रस्तुत गर्ने, भजनहरू गाउने सधैँ होइन, शनिबार डेली रूपमा। सो त्यो कारणले गर्दा कन्फिडेन्ट भयो। अनि जब गिग गर्न थालेँ, गिग फेरि आज मात्रै होइन कि मैले विगतको झन्डै 10 वर्ष हुन लाग्यो कि अथवा कति भयो होइन। सो गर्दै आएको र कन्फिडेन्स चाहिँ एकदमै थियो मेरो, मलाई चाहिँ एकदमै कन्फिडेन्ट बिल्डअप भएको भनेको फर्स्टमा चर्चबाट हो, सँगसँगै स्कुलमा नि मैले सिङ्गिङ कम्पिटिसनमा भाग लिएर आफ्नै अडियन्सेसहरूमा आफ्नै स्कुल फ्रेन्ड्सहरूको अगाडि पर्फर्म गर्न मौका पाउँथेँ। सो त्यो कारणले गर्दा चाहिँ कन्फिडेन्स चाहिँ थियो गिगहरू गर्नलाई चाहिँ।
यो गिगहरू गर्दा अलिकति अप्ठ्यारो हुँदैन थियो, किनभने राति राति लेट नाइटसम्म पर्फर्म गर्नुपर्ने होइन, त्यसमा फ्यामिलीको त सपोर्ट थियो, अब त्यहाँ अब लेट नाइट गरेर घर जाँदा कतिको त्यस बेला स्ट्रगल के गर्नु पर्यो?
हजुर हजुर। स्ट्रगल चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एउटा केटी मान्छे भइसकेपछि अलिकति न्यारो माइन्डेड त हाम्रो सोसाइटीमा अझै पनि छ होइन, हुनुहुन्छ। अब त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने आवश्यकता छ होइन। अब स्ट्रगल भनेको मैले चाहिँ खासै स्ट्रगल भोग्नु परेन, किनभने मेरो ड्याडी चाहिँ एकदमै मेरो फ्रेन्ड जस्तो हुनुहुन्छ। अहिले पनि भन्नुहुन्छ मलाई, तिमीले चाहिँ आफ्नो साथी जस्तो सम्झ्यौ है भन्नुहुन्छ कि। त्यो कारणले गर्दा मैले अब उहाँलाई हरेक कुराहरू सेयर गर्ने, हरेक कुराहरू चाहिँ उहाँलाई भन्ने गर्थेँ। अनि अब कहिलेकाहीँ चाहिँ अब नहिँड, नाइट लाइफ राम्रो हुँदैन भन्नुहुन्थ्यो, तर मैले आफैले होइन ड्याडी म गर्छु, मलाई ट्रस्ट गर्नु होला भनेर मैले उहाँलाई सबै अपडेट्सहरू र सबै कुराहरू सेयर गरेपछि मलाई चाहिँ स्ट्रगल हुन्थेन। अब कहिलेकाहीँ सोसाइटीको आफ्नै परिवारले चाहिँ राति राति हिँड्छ, गाह्रो हुन्न भन्नुहुन्थ्यो। अनि सोसाइटीले केही भन्ला कि, केही सुनाइदिएला कि, राति राति हिँड्दो रहेछ भन्नुभयो भने के भन्ला कि भन्नुहुन्थ्यो। तर there was no struggle, त्यस्तो गाह्रो चाहिँ कहिले पनि भएन मलाई चाहिँ।
आफ्नो म्युजिकल जर्नीमा भोइस अफ नेपालमा आएपछि चाहिँ कति चेन्ज पाउनुभयो?
चेन्जेस त एकदमै धेरै पाएँ होइन। जुन अब हामीले टिभी स्क्रिनमा देखिरहेको होइन, त्यो रेकर्डिङ, त्यो लाइट्स होइन, अब हेर्दाखेरि अब जज पनि गर्न सजिलो हुन्थ्यो नि त, यो मान्छेले यहाँ नोट फुस्कायो, यो मान्छेले यहाँ यस्तो गायो भनेर हामीले भन्थ्यौँ होला स्क्रिन पछाडि बसेर। तर जब आफै त्यो स्टेजमा पऱ्यो, जब आफै त्यो फेजमा परिसकेपछि गाह्रो हुँदो रहेछ, यति स्ट्रगल गर्नु पर्दो रहेछ। किनभने हामीले हप्तामा दुईवटा गीत उठाउनु पर्थ्यो, किन अनि कति गीतहरू चाहिँ हामीलाई थाहा पनि हुन्थेन, सुनेको पनि हुन्थेन होइन। त्यसले गर्दा चाहिँ एकदमै टाइट हुन्थ्यो होइन। सँगसँगै आफ्नो फ्यान फलोवर्सहरूलाई अपडेट गर्नुपर्ने, म्यासेज गर्नुपर्ने कुराहरूले गर्दा चाहिँ अलिक टफ नै थियो। अनि त्यही नै भन्न चाहन्छु, गाह्रो थियो।
ब्लाइन्डबाट ब्याटलमा आउँदा त्यो एउटा जनरा चेन्ज भयो, तपाईँ रक जनरा गाउने होइन, त्यसमा चाहिँ अलिक स्लो रक गाउनुभयो, त्यसपछि चाहिँ अझै डिफ्रेन्ट, एकदम डिफ्रेन्ट गाउनुभयो।
हजुर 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 हो हजुर, मेलोडी।
यो गाउँदा कतिको गाह्रो भयो?
हजुर हो
किनभने तपाईँले, मलाई लाग्दैन कि तपाईँको यो सिङ्गिङ सुन्दा रकभन्दा अरू त्यस्तो गाउनुभएको, प्र्याक्टिस गर्नुभएको जस्तो पनि लाग्दैन थियो, तर ब्याटलबाट अझै नकआउटसम्म आउँदा चाहिँ त्यो तपाईँमा एकदम ड्रास्टिक चेन्ज भयो।
हजुर
कतिको मेहनत गर्नु पर्दो रहेछ?
हजुर। मेहनत त एकदमै चाहिन्छ है। ब्याटलदेखि नकआउट, अब यस्तो हो, ब्लाइन्ड अडिसनमा रक गीत भयो, ब्याटलमा हाम्रो एज ब्यान्डकै भयो होइन, अब जुन चाहिँ सबैले सुनिराख्नु भएको। अनि नकआउटमा चाहिँ हाम्रो सज्जन राजवैद्यको सफ्ट मेलो टाइपको थियो, त्यो पनि मैले गाइराख्ने गीतै पऱ्यो होइन। तर जब मैले आफूलाई चाहिँ भोटिङ राउन्डमा लगेँ, पऱ्यो भनौँ न होइन, हाम्रो जज र एडभाइजरको प्रेमले गर्दा, तब चाहिँ मैले आफूले आफूलाई के सोचेँ भन्दाखेरि नेपालमा चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ हुन्छ नि लाइक मेलोडी मन पराउने एकदम धेरै हुनुहुन्छ है। त्यो कारणले गर्दा उहाँहरूको हृदयलाई जित्नलाई के गर्न सकिन्छ त, कसरी आफूले आफूलाई प्रस्तुत गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ मनमा आयो कि। त्यसपछि मैले आफ्नो कोचलाई भने, कोचहरूले पनि मलाई त्यो अनुसारले अनि एडभाइजरले जीले पनि मलाई चाहिँ त्यो अनुसारले एडभाइस गर्नुभयो। अनि त्यसपछि मैले मेलोडीमा आफ्नो हात अगाडि बढाएँ। अब कतिले चाहिँ चित्त बुझाउनु भएन होइन, तर एकदमै लाइक 90%ले चाहिँ एकदम चित्त बुझाउनु भयो। र जुन एउटा इमेज मेरो ब्लाइन्ड अडिसनमा थियो र जतिले मलाई चिन्नुभयो त्योभन्दा बढी मात्रामा चाहिँ मलाई मेलोडी गाएपछि झन् चिन्नुभयो कि। र गाह्रो भन्दाखेरि मलाई च्यालेन्जिङ थियो र तर सँगसँगै मैले चाहिँ मलाई लाग्छ मैले त्यसलाई चाहिँ अलिक राम्रै तरिकाले निभाएँ जस्तो पनि फिल हुन्छ।
प्रशंसा पनि धेरै नै पाउनुभयो यो मेलोडी गाउँदा चाहिँ है।
हजुर हो, मेलोडी गाएपछि। हजुर हजुर
फर्स्टमा तपाईँको एउटा गीत सुन्न चाहन्छु म पनि, र हाम्रा दर्शकहरू अभियसली चाहनुहुन्छ, जुन ब्लाइन्ड अडिसनमा गाउनुभएको थियो, यो चाहिँ मेरो रिक्वेस्ट हो।
हजुर, रिक्वेस्ट हुन्छ ल, Okay.
Can take guitar?
के अरे ट्युन गर्छु है त, ट्युन छ कि छैन? हुन्छ। यहाँहरू समक्षमा म चाहिँ ब्लाइन्ड अडिसनमा हराएको बाई सुजिना श्रेष्ठ है, उहाँले गर्नुभएको एक्ट ब्यान्ड हो। मलाई एकदमै मनपर्छ उहाँ चाहिँ होइन, त्यही गाउँछु है त। यो चाहिँ अलिकति त्यतिखेर चाहिँ मैले डिसापमा झारेर गाएको थिएँ, अब चाहिँ रियल स्केलमा छ है त अलिकति।
Okay.
हराएको थिएँ म, कुनै आवाज दिएनौ, मेरो आवाज सबै सपना बिलाइ गयो, सक्दिन सम्हाल्न अब आफूले आफूलाई म। समय पनि बितिसक्यो, घाउहरू त बनिसके, मुटुलाई ढुङ्गा बनाउँदा हराएको थिएँ म। कुनै आवाज दिएनौ, मेरो आवाज सुनेनौ, प्यारोमा थिएँ म। कुनै आशा दिएनौ, मलाई आशा दिएनौ। यति नै हो।
Thank you so much.
हस्, thank you.
यो गाएको सुन्दै गर्दा चाहिँ मलाई एउटा क्वेसन आयो, सिमल्टेनियसली आएको हो, यो भोइस चाहिँ गड गिफ्टेड हुन्छ कि हामीले रियाज गर्दै गर्दै बनाउनु पर्छ?
हजुर हजुर हजुर। यस्तो हो, अब सबैलाई गड गिफ्टेडै हुन्छ होइन, तर यसलाई अब गड गिफ्टेड भनेर प्र्याक्टिस नगर्ने चाहिँ मूर्खता नै हो। प्र्याक्टिस चाहिँ एकदमै गर्नै पर्छ, किनभने अब जस्तै हामीले अब हामी पढ्छौँ नि त, जस्तै म्याथकै कुराहरू हो, अब म्याथ जति प्र्याक्टिस गर्यो त्यो अनुसारले सार्पन हुन्छ नि त आफ्नो माइन्ड होइन। जुन सब्जेक्ट लिएर पढ्यो त्यसमा जति आफूले आफूलाई रगड्यो, आफूले आफूलाई प्यासनेट भएर लाग्यो, त्यो अनुसारले राम्रो हुन्छ नि त। सो भोइस पनि त्यही हो, हाम्रो गला कला पनि जति प्र्याक्टिस गर्यो, जति निखार्दै गयो त्यो अनुसारले राम्रो हुन्छ।
अब एकचोटि फर्क्यौँ भोइस अफ नेपालमा।
हजुर।
भोइस अफ नेपालको सबैभन्दा मेमोरेबल इभेन्ट हुन्छ, मेमोरेबल मोमेन्ट के छ तपाईँको लागि?
एक्ज्याक्टली त्यो मेमोरेबल मोमेन्ट भन्ने चाहिँ त्यो ठ्याक्क पिन पोइन्ट चाहिँ गर्न मिल्दैन, किनभने ब्लाइन्ड अडिसनदेखि नै हरेक कुरा रमाइलो हुँदै आएको छ। किनभने ब्लाइन्ड अडिसनमा पास भइसकेपछि ब्याटल राउन्डमा आफ्नो तृष्णा टिम, जुन तृष्णा टिम थियो, उहाँहरू सबैसँग घुलमिल भएर सबैलाई चिन्ने मौका पाएँ। त्यहाँ एउटा छुट्टै वातावरण क्रिएट भयो। अनि नकआउटमा पछि फेरि छुट्टै वातावरण, जब कि आउट हुँदै आउट हुँदै गएपछि एकअर्कालाई जान्ने मौका पायो, घुलमिल हुने मौका पायो होइन। सो त्यस्तो भयो। त्यसपछि झन् टप 12 भनिसकेपछि त हामी सबैजना क्लोज क्याम्पमा राखियो नि त।
अब ट्रफीको नजिक नजिक जाँदैछौँ, के हुन्छ के हुन्छ?
अनि हजुर हजुर, अन्त क्लोज क्याम्पमा भइसकेपछि झन् त्यहाँ त झन् मेमोरेबल अब, किनभने सबैजना एकसाथ एउटै क्याम्पमा बसिसकेपछि कसले कस्तो खालको गीत गाउँदो रहेछ, कतिसम्म गाउन सक्नुहुँदो रहेछ भनेर सबैको बारेमा थाहा हुँदै होइन, कसलाई कस्तो खालको जनरा मनपर्छ, को व्यक्ति कस्तो खालको हुनुहुन्छ, के रुचाउनुहुन्छ भनेर थाहा भयो होइन। त्यही भएर मेरो लागि चाहिँ टप टु बटम कि सबै म्यानेजमेन्ट टिमदेखि लिएर सबै जतिजना पनि मैले आजसम्म इन्ट्रेक्ट गराएको छु होइन। सो सबै कुरा चाहिँ मेमोरेबल छ एकदमै, सबै कुरा भन्नै सकिन्न कि कुनै पनि ठाउँ।
आफ्नो प्रतिस्पर्धी साथीलाई बिदाई गर्दै गर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? जस्तै ब्याटल राउन्डमा तपाईँले श्रेयालाई जित्नुभयो होइन, त्यसपछि दुईजना टोप र राजो अभि दुईजनालाई पन्साउनु भयो होइन।
जस्तै हजुर हजुर हजुर, अभि हजुर
यो बेलामा बिदाई गर्दै गर्दा चाहिँ म एउटा सफल भए त छँदैछ, अब उसलाई जित्दाखेरि हुन्छ नि एउटा बन्डिङ त क्रिएट भएको थियो त्यो बिचमा, कस्तो हुँदो रहेछ?
हजुर हजुर हो। अब दुःख लाग्दो रहेछ, किनभने आफ्नो यस्तो हो प्रतिस्पर्धा त छँदैछ, तर जुन प्रकारले उनीहरूले पनि मिहिनेत गरेको हुन्छ नि त, यो प्रतिस्पर्धा म पनि राम्रो गर्छु, म पनि जित्न चाहन्छु भनेर अगाडि बढेको हुन्छ नि त। तर एउटा कम्पिटिसन भन्ने एउटा भन्नाले एकजना अगाडि एकजना पछाडि जुन एउटा फर्मेट छ त्यो फर्मेटले गर्दा मात्रै हो, तर दुःख लाग्दो रहेछ होइन। आफू अगाडि बढे पनि ला आफ्नो फ्रेन्ड चाहिँ, आफ्नो ट्यालेन्ट फ्रेन्ड्स हुन्छ जो कम्पिटिटर हुनुहुन्छ उहाँहरू चाहिँ पछाडि पर्नुभयो भन्दाखेरि चाहिँ दुःख चाहिँ लाग्दो रहेछ।
त्यही पनि हाम्रो बन्डिङ त कहिले पनि मर्दैन होइन,
हजुर, बोन्डिङ त सदाबहार हो, किनभने ब्याटलमा श्रेयासँग पर्दाखेरि श्रेया पनि उत्तिकै आत्तिएको थियो, म पनि उत्तिकै आत्तिएको थिएँ, किनभने हामीलाई चाहिँ दुवैजना टफ लाग्थ्यो कि। त्यो कारणले गर्दा हामी त यतिसम्म क्लोज भयो कि म उसको घर जाने, प्र्याक्टिस गर्ने, हामी रिहर्सल नै सँगै गर्थ्यौँ होइन, त्यति राम्रो बोन्ड भइसकेको थियो होइन। सँगसँगै अभि भाइ अनि तोप दाईसँग चाहिँ खासै त्यस्तो राम्रो बोन्ड भएन, किनभने उहाँ चाहिँ म चाहिँ के गर्थेँ भन्दा हाम्रो अभि भाइसँग चाहिँ उनीहरूको पनि क्लोज क्याम्पमा राखिएको थियो नि त, म टाइममा नगई भेटिराख्ने, यता भोइसमा भेटिरहेको थियो। दासँग चाहिँ खासै त्यस्तो भएन, तर पनि ह्याभिङ सेड that दुईजनासँग पनि एकदमै राम्रो बोन्ड भएको थियो।
एउटा एज फ्याक्टरले गर्दा पनि होला सायद।
एज फ्याक्टर चाहिँ होइन होइन, तर उहाँसँग धेरै भन्नाले धेरै इन्ट्रेक्ट गर्ने मौकै पाइनँ कि, तर त्यही हो, दुःख चाहिँ लाग्दो रहेछ।
प्रोडक्सन टिमबाट भनेको अनुसार होइन, प्रोडक्सन टिमबाट हामीले सुनिरहेको हुन्छ तपाईँ चाहिँ एकदम जली, अब फन लभिङ होइन, सेन्स अफ ह्युमर धेरै भएको, त्यसले कतिको सहयोग गर्दो रहेछ जुन एउटा टिम बन्डिङको लागि?
हजुर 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 हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफू जस्तो छ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ होइन। अनि मलाई चाहिँ फेरि सबैसँग बोल्नु मन लाग्ने, कोही नयाँ मान्छे आउनुभयो भने उहाँलाई अप्ठ्यारो लाग्ला कि भनेर आफू नै अगाडि गएर बोलिदिउँ लाग्छ कि मलाई चाहिँ। अनि यो जलिनेस, यो गएर बोलिदिने चाहिँ it is a बुन भनौँ न, किनभने कति मान्छेहरू बोल्न सकिरहेको हुँदैन होइन। सो उनीहरूसँग गएर बोलिदिँदाखेरि उनीहरूलाई कति मन हल्का भइदिन्छ होइन, टिम स्पिरिट नै त्यो अनुसारले बढ्न सकिन्छ। सो I think जली भएर अथवा जुन पर्सनालिटी मैले आज बोकेको छु त्यसले चाहिँ मलाई धेरै हेल्प गरेको छ, एउटा टिमवर्कमा होस् अथवा कुनै पनि कामहरू गर्नलाई, अगाडि सार्नलाई अथवा प्रस्ताव राख्नलाई चाहिँ एकदम हेल्प गरेको छ।
ए प्रोडक्सन टिमबाट मैले अर्को कुरा पनि सुनेको थिएँ, तपाईँको हिँडाइको चाहिँ एकदम चर्चा हुने गर्थ्यो अरे, के हो त्यो मलाई भनिदिनु सक्नुहुन्छ?
हजुर। ओ my goodness, आइया, मलाई प्रडक्सन टिमबाट चाहिँ थाहा भएन त्यो कुरा होइन। मेरो भाइहरू, हाम्रो आर्यन भाइ अनि अरू को को हुनुहुन्छ, रवि, ज्वाला, गोविन्दा, उहाँहरूले चाहिँ जिस्काइराख्नुहुन्छ कि हिँड्ने तरिका कस्तो भन्दाखेरि मलाई कहिलेकाहीँ अप्ठ्यारो भइरहन्छ कि कहिले के कहिले के भइरहन्छ। अनि त्यसले गर्दा चाहिँ म काइन्ड अफ अब मलाई चाहिँ पेङ्गुइन भनेर नाम राखिदिएको छ कि मेरो हिँडाइले गर्दा, सो त्यही हो। कहिलेकाहीँ अप्ठ्यारो भइदिन्छ, अन्त हिँड्दाखेरि भाइहरूले जिस्काउने गर्नुहुन्छ।
एउटा बाबाको छोरी भनेर एउटा ट्याग निकनेम पनि, बाबाको छोरा, सरी बाबाको छोरा भनेर स्टुडियोमा अनियर जाँदा पनि धेरै ठाउँमा भयो।
छोरा, हजुर हजुर,
बाबाको छोरा हुँदा कतिको प्राउड फिल हुँदो रहेछ?
एकदमै एकदमै। मलाई त अब मैले पहिल्यैदेखि नै अब हुन्छ नि, मैले मात्रै नभनौँ, कुनै पनि एउटा चाइल्डले, कुनै पनि सन अथवा डटरले चाहिँ आफ्नो फ्यामिलीमा होइन कसैको नाम राख्थ्यौँ, मैले गरेको कामले चाहिँ मेरो परिवारलाई हुन्छ नि, मेरो परिवारको शिर चाहिँ ठाडो होस् होइन भन्ने हुन्छ नि त। सो बाबाको छोरा भन्दाखेरि चाहिँ मलाई भन्दा नि मेरो ड्याडी चाहिँ एकदम प्राउड हुनुहुन्छ र कसैले पनि मलाई नहेरोस् तर मेरो बुवाले गर्नुभएको जति पनि स्ट्रगल, जति पनि मेरो लागि लागिराख्नु भएको डेडिकेटेड भएर बच्चैदेखि पहिल्यैदेखि, सो त्यो कुराहरू सम्झेर चाहिँ मैले आफूले आफूलाई चाहिँ बाबाको छोरा भन्दा चाहिँ एकदम प्राउड फिल हुन्छ।
कहिले पनि छुटाउनु भएन बाबाले ब्लाइन्ड अडिसनदेखि नै, अझ त्योभन्दा अगाडि नै हामीले देख्दा त ब्लाइन्ड अडिसनदेखि पछिसम्म नै तपाईँ सँगै सँगै हुनुहुन्थ्यो बाबा। एउटा बाबा चाहिँ डिजर्भ गर्नुहुन्छ हाम्रो स्टुडियो मार्फत डेडिकेसन गरेर एउटा गीत।
हजुर हो। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती। यति नै ड्याडीलाई thank you.
Thank you so much. छोटो थियो, मिठो थियो। तपाईँ अगाडि बढ्दै जाँदा तपाईँ एउटा चर्चसँग, क्रिस्चियनिटीसँग बिलोङ गर्नुहुन्छ होइन, यो कम्युनिटीको कतिको सपोर्ट रह्यो?
हजुर, कम्युनिटीको सपोर्ट चाहिँ एकदमै रहेको छ है। तर म फर्स्टमा चाहिँ कस्तो भयो भन्दा एकजना व्यक्ति हुनुहुन्छ है, उहाँको नाम चाहिँ मार्टिन राई हो। सो उहाँले नै फर्स्टमा मलाई मेसेज गर्नुभयो, उहाँ चाहिँ बाहिर विदेशमा हुनुहुन्छ। सो उहाँले मलाई टेक्स्ट गर्नुभएर कुनै क्याम्पेन गरौँ न भन्नुभयो, मलाई केही थाहा थिएन। तर जब उहाँले चाहिँ विभिन्न देशबाट विभिन्न क्रिस्चियन समुदायबाट ग्रुपमा एड गर्दै एड गर्दै एड गर्दै जानुभयो, तब चाहिँ अचम्म भयो कि, किनभने मैले कहिले जिन्दगीमा लाइक हुन्छ नि सुनेको पनि थिएन, चिनेको पनि थिएन व्यक्तिहरू, कति व्यक्तिहरूलाई। सो उहाँहरू सबैजना संलग्न भएर चाहिँ मेरो लागि जुट्नुभयो होइन, मेरो लागि चाहिँ खट्नुभयो। त्यो हेर्दाखेरि चाहिँ हुन्छ नि धन्यवादै भन्न सकिनँ कि, लाइक त्यो वर्डै आएन कि कसरी दिने त धन्यवाद उहाँहरूलाई भनेर कि। सो एकदमै सपोर्ट आयो। सँगसँगै मेरै चर्चको कोइनोनिया, हाम्रो चर्च चाहिँ कोइनोनिया भन्छौँ, सो सबै समुदायबाट सबै मण्डलीहरूबाट चाहिँ एकदमै धेरै सपोर्ट आयो। र विशेष गरी होइन म मार्टिनजी, हाम्रो सोम दाजु, अन्त हाम्रो दिपकजी, जतिजना पनि आज मलाई यहाँसम्म पुर्याइदिनु भयो भोटिङ गरेर, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु।
कस्तो हुँदो रहेछ भ्वाइस अफ नेपालको टप 8बाट बाहिरिँदै गर्दा चाहिँ कस्तो फिलिङ आयो हुन्छ नि, अलि अब close close but too far भन्ने जस्तो के भयो?
अब सधैँ क्लोज क्याम्पमा बसिरहेको होइन, अनि सबैको अनुहार हेर्दाखेरि सबैजना एकदम स्ट्रेस हुन्थ्यो टप 8बाट टप 4मा जानुलाखेरि। अनि त्यो हेर्दाखेरि चाहिँ ला अब जाउँ कि नजाउँ, जाने कि नजाने प्रेसर आइरहेको थियो, गीत गाउनलाई त्यत्तिकै प्रेसर, अनि अब के गर्ने होला, कसो गर्ने होला, अब भोटिङ प्रक्रिया सिद्धिन लागिसक्यो, ला अब के गर्ने होला भनेर टेन्सन थियो।
कति भोट आयो मेरो?
हजुर हो नि, एकदमै त्यो जिज्ञासा हुँदो रहेछ, तर अब त्यो खुलस्त गर्न मिल्दैन किनभने अब त्यो हाम्रो म्यानेजमेन्टको आफ्नो कुरा हो होइन, त्यो इन्टरनलमा जान मिल्दैन। तर पनि ह्याभिङ सेड that top 8बाट जुन जर्नी मेरो एन्ड भयो त्यतिखेर सायद हुनसक्छ हामी सबैजना टप 8बाट एकैचोटि टप 4 पुग्यो भएर पनि त्यो दुःख अलिकति नभएको कि भन्नाले एकैचोटि 4जना फालियो नि त, त्यही भएर अलिकति प्रेसर नभएको कि भन्ने भयो। तर जब मैले अब म खुसी भइरहेको थिएँ, मैले सबैलाई धन्यवाद नै दिँदै थिएँ, तर जब बुवाको नाम अनि आमाको परिवारको सबैको याद आयो तब बल्ल म रुन थालेँ होइन। किनभने मैले अब आफ्नो परिवारको लागि भनेर म यहाँ आएको थिएँ नि त। र टप 4मा नपुग्दाखेरि अलिकता परिवारलाई हेर्दाखेरि ला उहाँहरूलाई दुःख लाग्यो हुन्छ नि भन्ने भएको थियो।
फाइनलमा पुगेको भए अझै प्राउड फिल गराउन सकिन्थ्यो भन्ने एउटा फिलिङ पनि थियो होला।
हजुर त्यो थियो, किनभने अब टप 4 भनिसकेपछि त अब एउटा छुट्टै खालको एउटा वातावरण हुन्छ, छुट्टै खालको एउटा सेट हुन्छ नि त मान्छेको इमेजमा ओ भनेर, अन्त त्यही लागेको थियो। तर मेरो ड्याडी एकदमै ह्याप्पी हुनुहुन्छ, म पनि एकदमै ह्याप्पी छु, because एउटा टाइटलले केही पनि उ गर्ने होइन, भनौँ न एउटा टाइटल हो होइन, डिजर्भ सबैजनाले गर्नुहुन्छ होइन, तर एउटा फर्मेट छ यो टाइटल यसरी भनेर एउटा बनाइएको छ। तर पनि ट्यालेन्टको लागि चाहिँ टप 8सम्म आउनु पनि it's such a huge deal के है। सो सबैलाई धन्यवाद भन्न चाहन्छु र म एकदमै खुसी छु टप 8सम्म आउनु लागि।
लास्ट टाइम रविसँग मैले इन्टरभ्यू गरेको थिएँ यही प्रोग्राममा।
हजुर
उहाँसँग कुरा गर्दा चाहिँ गिफ्टको बर्सात आएको थियो उहाँलाई होइन, तपाईँलाई कति गिफ्ट आयो?
हजुर। मलाई गिफ्ट भन्दा मलाई चाहिँ गिफ्ट आयो होइन, तर रविलाई चाहिँ जसरी अब मैले देखेको छु गिटार आयो, कति धेरै स्केचेसहरू फ्यान्सहरूले, हजुर हो होइन।
गिटार आयो, आइप्याड आयो, आइफोन आयो,
मलाई चाहिँ क्यासहरू पठाइदिनु भएको थियो। मलाई चाहिँ गिफ्ट एज अ गिफ्ट भोटिङको लागि चाहिँ क्यासेसहरू भोटिङको लागि भनेर गिफ्टहरू पठाइदिनु भयो।
भोटिङको लागि पनि
र सँगसँगै पेन्डिङमा छ कति गिफ्टहरू, किनभने मेसेज गरिराख्नु भएको छ। सो यहाँ त्यही हो।
खुसी लाग्छ है फ्यानहरू, आफ्नो फ्यानहरू जसले आफूलाई माया गर्ने मान्छेहरू बढेको बढे, माया गर्ने मान्छे बढ्दा त धेरै खुसी लाग्छ।
एकदमै धेरै, एकदमै धेरै, किनभने अब सोचेको हुँदैन नि त। अब हामीले त पहिलादेखि नै अब ब्ल्यानर सेना पार गर्छौँ, त्यसपछि ब्याटलमा नि अब राम्रो गर्ने ट्राई गर्छौँ भन्दै आएको हो नि त। तर जब लाइभ राउन्डमा सुरु भयो त्यसपछि त प्रभु कति धेरै भोट आयो, कति धेरै मेसेज आयो, कति धेरै कुराकानी भयो कि हुन्छ नि। जस्ट एउटा मेसेज पनि होइन कि एक प्रकारको मोटिभेसन स्पिचहरू लाइक मेसेजहरू लेखेर पठाइदिनुहुन्थ्यो कि जस्तो छ जे छ तपाईँ एकदम राम्रो हुनुहुन्छ भन्ने जुन प्रकारले मलाई माया गरिदिनु भयो नि, त्यति नै एकदमै धेरै काफी भएको छ कि मलाई चाहिँ। सो
भोइस अफ नेपालमा तपाईँको टर्निङ पोइन्ट कुन थियो? कुन राउन्डमा चाहिँ म आउट हुँदा हुँदै बाँचेको छु जस्तो लागेको थियो?
त्यो त सबैभन्दा फर्स्ट हाम्रो टप 12कै जुन एलिमिनेसन राउन्ड हुन लाग्यो नि त्यतिखेर नै, किनभने म जेनीसँग थिएँ। अनि ठ्याक्क त्यतिखेर नै कस्तो भएको थियो भन्दाखेरि जब मैले हाम्रो फेरि कस्तो रहेको छ भन्दाखेरि जुन प्रकारले हाम्रो मङ्गोलियन कम्युनिटीहरू एकदमै लागि पर्नु भएको छ नि, त्यो प्रकारको मेरो कम्युनिटीमा मैले त्यो देखिएको थिएन। मेरो क्रिस्चियन कम्युनिटीमा देखेको थिएँ, तर खासै हाम्रो त्यस्तो बोन्ड अझै पनि स्ट्रङ भएको थिएन है। त्यसले गर्दा चाहिँ एकदमै डर लागेको थियो कि मलाई। जब बटममा परेँ, ला अब म आज जाने भएँ भन्ने भइरहेको थियो होइन त्यो मन, तर म एकदम रेडी पनि भएको थिएँ कि हजुर।
प्रिपेयर्ड भइरहनु भएको थियो।
अनि जब जेनिसको नाम लिएँ त्यसपछि त म के भन्ने अब म त झरेँ कि म त। अनि अब एक प्रकारले म खुसी हुनु भन्दाखेरि पनि म जेनिस आउट हुनुभयो भन्दाखेरि चाहिँ एकदमै दुःखी भएको थिएँ होइन। मेरो लागि टर्निङ पोइन्ट कस्तो भयो भन्दाखेरि त्यतिखेर चाहिँ एकदमै डिजर्भिङ क्यान्डिडेट पनि आज फर्स्टमै आउट हुनुभयो होइन, सबैजना डिजर्भिङ हुनुहुन्छ, तर I thought कि उहाँ चाहिँ अझै पनि डिजर्भिङ हुनुहुन्छ, अझै पनि खतरा गाउनुहुन्छ। So I think I thought त्यतिखेर चाहिँ उहाँले चाहिँ अझै गर्न सक्नुहुन्थ्यो, अझै प्रस्तुत गर्न सक्नुहुन्थ्यो भन्दाखेरि चाहिँ। सो टर्निङ पोइन्ट भनेको चाहिँ मेरो लागि चाहिँ कस्तो रह्यो भन्दाखेरि आफ्नो लागि नहुँदा पनि आफ्नो ट्यालेन्टको लागि चाहिँ अलिकति दुःख लाग्ने होइन। त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि दुःख कस्तो खालको भन्दाखेरि मसँग किन कम्पेरिजन गरिदिनु, लाइक मलाई किन राखिदिनु भयो होला त्यो टाइममा, अथवा म नै थिएँ त बटममा जस्तो त्यो टाउको दुख्यो होइन। अनि टर्निङ भन्दाखेरि चाहिँ त्यो हप्ता पछि मेरो जसरी फेरि लड्नु भयो नि त सबैजना हाम्रो जति पनि भोटर्सहरू सपोर्टर्स हुन्छ, अनि त्यसपछि फेरि म सेफ हुन गएँ। अन्त त्यही हो मेरो लागि चाहिँ टर्निङ पोइन्टै त्यति नै हो।
तपाईँ आउट भएर घर जाँदै गर्दा चाहिँ एउटा मैले तपाईँको फेसबुक पेजमा देखेको थिएँ, धेरै समर्थक फ्यानहरूले चाहिँ बाबा पनि हुनुहुन्थ्यो, फुलमाला लगाएर एउटा राम्रो स्वागत गर्नुभएको थियो, एउटा विनर नै घर पुगेको जस्तो गर्नुभएको थियो।
हजुर हो, हजुर हो हजुर।
एक्सपेक्ट गर्नुभएको थियो त्यो?
एक्सपेक्ट चाहिँ गरेकै थिइनँ होइन। अब ड्याडीले कल चाहिँ गरेर राख्नु भएको थियो कतिखेर आउँछौ घर, टाइममा आऊ भन्दै हुनुहुन्थ्यो, तर मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ। अब कता कता हो कि केही होला कि ड्याडीले अब कल गरिराख्नु भएको छ बारम्बार भन्ने भइरहेको थियो। तर जब घर पुगेँ अनि सबैजना हुन्छ नि छरछिमेकीहरू, टोल समाज, आमा बुवा, अङ्कल आन्टीहरू, हजुरबुवाहरू होइन आउनु हुँदाखेरि त म त मलाई त आँखामा आँसु भन्दा पनि मलाई एकदमै हाँस उठ्यो कि, एकदमै खुसी लाग्यो कि म त ओहो यस्तो नि हुँदो रहेछ है भनेर। त्यो सपना त्यो सोचेकै थिएन नि त।
जिन्दगीमा।
अनि त्यो माया पाउँदाखेरि चाहिँ म त कस्तो भन्दाखेरि लाइक अब सधैँ बसिराख्ने आफ्नै घरमा हुन्छ नि, आफ्नै दुनियाँमा आफ्नै कामहरू यताउति हुन्थ्यो। तर अब भोइस अफ नेपाल भनेर आउँदाखेरि आउट भए पनि जुन एउटा विनरको भाइब उहाँहरूले क्रिएट गरिदिनु भयो, त्यो के भन्ने अब अतुलनीय थियो कि, त्यो एकदमै अमूल्य थियो। त्यो चाहिँ एकदमै खुसी थिएँ म त, एकदमै खुसी, हाँसेको हाँसै भएको थियो कि एकदमै खुसी भएको थिएँ।
क्लोज क्याम्पमा बस्दा चाहिँ घर कतिको मिस भयो?
क्लोज क्याम्पमा बस्दाखेरि घर मिस भएको थियो होइन, ड्याडीसँग चाहिँ इन्टरेक्ट भइरहेको थियो, अङ्कलसँग पनि हुन्थ्यो, तर हजुरमुवा चाहिँ एकदमै बढी मिस भयो कि मलाई। अनि हजुरआमालाई भिडियो मलाई चाहिँ कस्तो भएको थियो भन्दाखेरि फर्स्टमा चाहिँ जुन प्रकारले ड्याडीले मलाई यता मेरो सो लाइक यता भोइस अफ नेपालमा मेरो पर्फर्मेन्स हुँदा एभ्री टाइम परिवारहरू अङ्कल आन्टी साथीहरू ल्याउनुहुन्थ्यो नि त, त्यसले गर्दा बुवासँग त सधैँ इन्टरेक्ट भइरहेको थियो होइन। अनि तर आमालाई कहिल्यै देख्न पाइनँ कि मैले। अनि आमालाई देख्न नपाउँदाखेरि चाहिँ आमा चाहिँ बेसरी मिस हुँदाखेरि चाहिँ बेसरी रोएँ म होइन। त्यही हो मिस भनेको, बुवालाई चाहिँ देखिरहेको भएर चाहिँ कम त मिस त नभनौँ, तर बुवालाई सधैँ देखिरहेको हुन्थ्यो, तर आमालाई नदेख्दाखेरि चाहिँ एकदमै भक्काने रोएँ म, एकदम मिस भएको थियो हजुर आमा चाहिँ। हजुर
भोइस अफ नेपालको जर्नी सकिएको छ, म्युजिकल जर्नी पक्कै पनि सकिएको छैन, अबको प्लानिङहरू के छ?
हजुर। प्लानिङ मैले पहिला नै भनेको थिएँ र अहिले पनि भन्छु। अब बिस्तारै म्युजिसियन्सहरूले कुराहरू ल्याउँदै हुनुहुन्छ, प्रस्तावहरू गर्दै हुनुहुन्छ होइन। त्यही भएर अब आफूले सक्ने कसरी आफूलाई अझै पनि मैले सिक्नुपर्ने धेरै कुराहरू छ होइन, किनभने एउटा मात्र नभएर डिफ्रेन्ट जनर्सको ट्राई गर्दा कस्तो होला के होला भन्ने कुराहरू मनमा खेलिरहेको छ। त्यो हुने गर्दाखेरि चाहिँ म्युजिकमा चाहिँ अब क्लासेसहरू लिएर हुन्छ कि अझ मसँग जति भएको छ मैले यसलाई कसरी गुरुहरूसँग फ्रेन्ड्सहरूसँग सिकेर हुन्छ कि होइन, यसलाई चाहिँ कन्टिन्युटी दिएर अब लिरिक्सहरू आफूले लेखेर हुन्छ कि कसरी हुन्छ, म्युजिकमा चाहिँ एकदमै राम्रो एकदमै के भन्छ म्यासेज दिने खालको गीतहरू चाहिँ ल्याउने चाहिँ त्यो मैले आफूले चाहिँ प्रयत्न गर्दैछु, लागि परिरहेको छु। अनि आशा छ सबै जनताहरूलाई नै मनपर्छ भनेर।
अफरहरू आएको छ कि छैन अहिलेसम्म?
अफरहरू चाहिँ आइरहेको छ, क्रिस्चियन समुदायबाट चाहिँ धेरै नै आइरहेको छ, यता हाम्रो सेक्युलर सङ I mean सेक्टरबाट पनि आइरहेको छ आउन चाहिँ। मेरो एकदम खुसी चाहिँ राम्रो भइरहेको छ।
तपाईँको लागि कम्पेरिटिभली गर्दाखेरि नयाँ जनरमा प्रवेश गर्नुभयो होइन, रकको मान्छे अब पपमा अरू जनराहरूमा नि आउनुभयो, कुन चाहिँ सजिलो लाग्छ?
हजुर।
अब चाहिँ म कुन चाहिँ गाउनुपर्छ, कुन जनराको गीत गाउनुपर्छ जस्तो लाग्छ?
यस्तो हो, कुन जनरको भन्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि कस्तो खालको गीतले चाहिँ मान्छेलाई छुन्छ, रक भए पनि, किनभने आजकलको यङ्स्टर्सहरूलाई रक गीत पनि मन पराइराख्नु भएको छ। सो अहिलेको ट्रेन्डमा कसरी जान सकिन्छ होइन, अनि सँगसँगै म्युजिक यस्तो खालको बनाउने कि त्यो म्युजिकले चाहिँ हाम्रो आमा बुवालाई नै मन छोस्, हाम्रो यङ्स्टर्सहरूलाई नै मन छोस् होइन। सो त्यस्तो प्रकारको म्युजिक चाहिँ गर्ने मन छ, न त कि लाइक क्लासिकल सेमी क्लासिकल हुनैपर्छ भन्ने छैन, तर एउटा यस्तो खालको गीत बनाऊ, यस्तो खालको म्युजिक होस् जसले चाहिँ सबैको मन छुने र म्यासेज दिने खालको, त्यस्तो चाहिँ भएर मनमा छ।
त्यस्तो प्लानिङ गरिराख्नु भएको छ।
हजुर, त्यस्तो खाले चाहिँ।
म्युजिकसँगै स्टडी एमबिए गर्नुभएको छ है,
हजुर, एमबिए मेरो सेकेन्ड इयर बाँकी थियो, एक्जाम नै दिएको थिएँ, तर अहिले भोइस अफ नेपालको कन्टिन्युटीको कारणले गर्दा चाहिँ अलिकति पज भएको छ एमबिएमा चाहिँ।
त्यससँगै जब पनि गर्नुभएको छ, जब जोइन गर्नुभयो,
हजुर, जब हजुर जोइन गरिसकेँ।
कस्तो चेन्जेस पाउनुभयो भोइस अफ नेपालमा जानु अगाडि अफिसको अफ्रिता र भोइस अफ नेपाल सकाएर फेरि अफिस जोइन गर्दा चाहिँ त्यहाँको माहौल आफूमा के चेन्ज पाउनुभयो र अफिसका कलिग्सहरूले चाहिँ के के चेन्ज भन्नुभयो, के कमेन्ट्स दिनुभयो?
मलाई चाहिँ मेरो अफिसबाट मोस्टली चाहिँ हाम्रो सिइओ सरले पनि एकदमै हेल्प गर्नुभएको छ है। हाम्रो सिइओको नाम चाहिँ सञ्जीव सुब्बा हो। उहाँले पनि एकदमै टाइम एन्ड अगेन जस उहाँले नै एकदमै धेरै रकमहरू गरिदिनु भएको छ कि हेल्प गरिदिनु भएको छ भोट्सहरू। र सँगसँगै मेरो फ्रेन्ड्सहरू कलिग्सहरूले पनि धेरै हेल्प गर्नुभयो भोटिङको लागि। उहाँहरूले मलाई कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो कस्तो छ जर्नी, के भइरहेछ भनेर। र जब म अफिस जोइन भएँ तब पनि सिइओ सर, सिओ सर, हाम्रो जति पनि म्यानेजमेन्ट टिमहरू र कलिग्सहरू हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो तरिकाले स्वागत गरिदिनु भयो र उहाँहरू एकदमै खुसी हुनुहुन्छ र उहाँहरूले अझै वेल विस गर्नुभएको छ अगाडि जानलाई भनेर चाहिँ।
तपाईँको लागि म्युजिक के हो?
म्युजिक भनेको चाहिँ सास नभएको जस्तो हो कि यो चाहिँ। म्युजिक छ त सास छ, म्युजिक छैन त सास छैन जस्तो कि।
जहाँ गए पनि म्युजिक चाहिँ चाहिन्छ चाहिन्छ कि। सो यो चाहिँ काइन्ड अफ एउटा लाइफसँग जोडिएको एउटा के भन्ने एउटा यस्तो चिज हो कि म्युजिक चाहिँ, त्यस्तो त्यो त्यही लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ होइन।
हजुर,
अन्त्यमा तपाईँको हातमा गिटार छ, एउटा गीत चाहिँ सुन्न हाम्रा दर्शकहरू चाहनुहुन्छ,
कुन चाहिँ गीत गाउनु होला म? तपाईँ अल टाइम फेभरेट
अल टाइम फेभरेट तपाईँको? मैले भनेको गाउनुहुन्छ भने चाहिँ मलाई ज्योति घिमिरेको।
म नसालु तिम्रो आँखैले गाउँछु नि त है, अलिअलि कर्ड्स बिग्रिन सक्छ, माफ गरिदिनु होला।
ओके,
ए नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे नसालु तिम्रो आँखैले। मिलेन है, आँखा कि हेराइ हो?
मिलेको थियो, मिलेको थियो।
आँखा हो, नसालु तिम्रो आँखाले चाहिँ ल।
नसाले तिम्रो आँखाले मलाई लट्ठै पाऱ्यो तिम्रो हेरेर, अगाडिदेखि ल सुरु।
ए नसालु तिम्रै आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, ए नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। उतौली मोरीले हिस्सी परेकी गोरीले जिउँदै गाह्रो पार्यो नि मलाई, हे उतौली मोरीले हिस्सी परेकी गोरीले जिउँदै गाह्रो पार्यो नि मलाई। नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। हुन्छ, thank you.
Thank you so much, मेरो रिक्वेस्टमा गीत गाइदिनु भयो। अब लास्टमा भोइस अफ नेपालको फाइनलमा चारजना पुग्नु भएको छ, तपाईँ कसलाई फेभर गर्नुहुन्छ?
हजुर
गाह्रो छ यो क्वेसन, तर I expect your answer.
हजुर,
कसले जित्छ जस्तो लाग्छ तपाईँको इनर इन्स्टिङ्क्टले के भन्छ?
मलाई इनर इन्स्टिङ्क्टले त अब सबैजनाको टफ छ है, सबैजनाको यस्तो छ, सबैजनाको भोटर्सहरू यति लागि पर्नु भएको छ भन्नै सकिन्न कि है। तर पनि मलाई चाहिँ जाओस् भन्दा पनि मेरो टिम तृष्णाबाट, किनभने म टिम तृष्णाबाटै बिलोङ गरेको कारणले गर्दा चाहिँ हाम्रो टिम तृष्णाबाटै जितिनु भयो भने थियो, टप 1 पुग्नु भयो भने थियो भन्ने चाहिँ फिल छ। सो ज्वाला राई हेर्दै हुनुहुन्छ भने I just wish him good luck, मेरो टिमबाट भएको कारणले गर्दाखेरि चाहिँ।
अफ्रिताजी आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, आफ्नो अनुभव भोइस अफ नेपालमा राखिदिनु भयो र आफ्नो भोइस अफ नेपालको अनुभवसँगै तपाईँलाई अब आउने दिनमा यो म्युजिकल जर्नी एकदम राम्रो होस्, शुभकामना छ।
हजुर,
अफरहरू धेरै आओस्, तपाईँका गीतहरू धेरै सुन्न पाऊँ, हाम्रो यो शुभकामना छ हिमालय टिभीको तर्फबाट।
धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्छ अफ्रिता खड्गी, भोइस अफ नेपालका ट्यालेन्ट। आज हामीले स्टुडियोमा निम्त्याएर भोइस अफ नेपालमा उहाँको एक्सपिरियन्स, अनुभव र अबको जर्नीका बारेमा कुराकानी गऱ्यौँ। समय सन्दर्भको आजको यो अङ्क यहीँ सकिन्छ। म अनन्त वाग्लेलाई बिदा दिनुहोस्। नमस्ते।